अब हजुरले यो तपाईँको पनि एउटा उपभोक्ता संरक्षण हकहितकै लागि भनेर एउटा महासङ्गठन बन्नु गर्नुभएको छ। तपाईँ गरिमय पदको अध्यक्ष अहिले पद बहाली गर्दै हुनुहुन्छ होइन। अब पछिल्लो समयमा यो दुर्गा प्रसाईले पनि उपभोक्ताहरूको हित गर्ने र ऋण मिना गर्ने भनेर जुन यो अभियान ल्याए, हजुरको चाहिँ संस्थागत धारणा के हुनसक्छ?
दुर्गा प्रसाईले जुन एउटा किसिमको चाहिँ ऋण मिना गर्ने अनि चाहिँ जो ऋणमा डुबेका छन् उनीहरूलाई कति कति रूपमा गर्ने के गर्ने भनेर चाहिँ उहाँले अभियान ल्याउनु भएको छ। यसमा हामीले पनि अत्यन्तै चासोका साथ हेरिरहेका छौँ।
हजुर, देश अर्थतन्त्र डामाडोल स्थितिमा छ, के सम्भव छ?
तर उहाँले अन्य कुरा पनि अर्थतन्त्र डामाडोल गयो सब गयो भनिरहेका छन्। तर कुरो के हो भन्नुहुन्छ भने दुर्गा प्रसाईले ल्यायो भन्ने कुराहरू यहाँ होइन। कुरा के हो भन्नुहुन्छ भने भोलि यो देशमा अझ कतै काहीँ केही ठुलो एउटा ठुलो एक किसिमको असन्तुष्टि त जाहेर हुँदै छैन देशमा। आम जनताहरू चाहिँ भोलि गएर भाला खुकुरी कुँडा ल्याएर आउने त होइन। यहाँ दुर्गा प्रसाईको डर होइन, दुर्गा प्रसाईको सवाल होइन।
हजुर
सवाल के हो भन्नुहुन्छ आम उपभोक्ताले भोलि गएर यहाँ आफू असुरक्षित भयो भने त सुरक्षित हुनको लागि आफ्नो ज्यान बचाउनको लागि त भोलि मान्छे आउँछ, सडकमा आउँछ। यो त इतिहासले देखाएको कुरा हो नि त।
हजुर,
त्यसैले के हो भन्नुहुन्छ भने लियो नि त्यो भावनाले के हो भन्नुहुन्छ भने यहाँ दुर्गा प्रसाईको भन्दा पनि जुन देशमा भइरहेको विकृति छ, यो जुन अन्याय छ, अत्याचार छ, सब कुरा छ, जो राज्य
नेतृत्व त लिए नि त उसले, नेताहरूको जुन गतिविधिबाट असन्तुष्टि छन्, वितृष्णा छन्, वितृष्णा जागे।
सञ्चालनमा बस्ने मान्छेहरूको जुन अहिले गतिविधि छ, उनीहरूको व्यवहार छ, त्यसले गर्दाखेरि उनीहरूले सुधार्नु पर्यो, व्यवहार सुधार्नु पर्यो। उनी जनताका जो आम उपभोक्ताका माग छन् तिनलाई सम्बोधन गर्नु पर्यो। अनि चाहिँ के हुन्छ भने यो चिजहरू चाहिँ आफै व्यवस्थित भएर जान्छ, देश बनेर जान्छ। अनि अरू दुर्गा प्रसाईजीहरू पनि के भन्छ, ए ल ठिक छ भनेर ब्याक हुन्छन् उहाँहरू पनि, अरू पनि ब्याक हुनुहुन्छ।
अनि सर जुन भनौँ न देश आर्थिक मन्दीतिर धकेलिरहेको अवस्थामा ऋण लिएको त तिर्नु पर्यो नि, यो के सम्भव छ? ऋणै मिना हुन्छ?
ऋण कुनै पनि समूह व्यक्तिले
त्यो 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 भनेको उपभोक्ताहरूको पैसा होइनन्,
एकदमै होइन, कुनै पनि व्यक्ति समूहले ऋणलाई मिना गर्नुपर्छ, सधैँभरि उ गर्नुपर्छ भन्ने सवालमा नेपाली उपभोक्ता संरक्षण महासङ्घ छैन। तर कुरो के हो भन्नुहुन्छ भने कोही त्यस्ता व्यक्तिहरू, कोही त्यस्ता समूहहरू, कोही त्यस्ता चाहिँ उहरू कोही अन्यायमा परेका छन्, कसैलाई लुटिएको छ, कसैलाई चाहिँ भनौँ न
फसाएको छ,
फसाइएको छ, कसैलाई चाहिँ त्यसो गएको छ भने त्यो अर्को कुरा हो। तर हामीले ऋण लियौँ तिर्दैनौँ भन्यो भने त भोलि देश कसरी चल्छ, संसार कसरी चल्छ, व्यवहार कसरी चल्छ, त्यो हुन सक्दैन।
त्यो मान्छे मूर्ख त होइन।
अब यो एउटा यो अव्यवहारिक कुरा हो जस्तो मलाई हामीलाई लाग्छ, होइन लाग्छ।
हजुर, यो नारा के ठिक हुन्?
तर यसलाई चाहिँ के भने यो के हो भन्नुहुन्छ भने बरु ऋणको चाहिँ ब्याज मिना हुनसक्छ, अरू कुरा हुनसक्छ, अझ कम हुनसक्छ।
यो एजेन्डा ठिक हुन्? यो उद्देश्य ठिक हुन सक्छ?
यस किसिमको राज्यले एक किसिमको चाहिँ छलफलमा ल्याएर व्यवसाय ल्याएर
जनता त ओर्ले नि त, उसकै पक्षमा ओर्ले नि त,
अनि जनतामा त के हो भन्नु छ भने जनता कसको पक्षमा ओर्ले भन्दा पनि जनतामा एक किसिमको जुन किसिमको आक्रोश थियो, आक्रोश एक किसिमको पोखेको अवस्था हो। त्यहाँ अब त्यो आउने मान्छेहरूको चाहिँ कसैले प्रयोग गरेको पनि होला, कसैले उपयोग होला, सब कुरा होला, होइन
किन सम्भावना नहुनेतिर चाहिँ किन चाहिँ ओर्लिन्छ? उहाँ चाहिँ के स्वचालित हो कि सञ्चालित हो त? ल ठ्याक्कै भनिदिनुहोस् न।
होइन। नेपाली उपभोक्ता संरक्षण महासङ्घको तर्फबाट हामीले भन्नुपर्दा के छ भन्नुहुन्छ भने अब जनता अन्यायमा परेका छन्, उपभोक्ता अन्यायमा परेका छन्।
हजुर, उपभोक्ता मरिरहेछन्।
अन्यायमा परेको समयमा के हुन्छ भन्नुहुन्छ भने को मान्छे राम्रोले गर्यो कि नराम्रो गर्यो कि त्यो हेर्दैन मान्छेहरूले। आज तपाईँको चाहिँ एक किसिमका दिल्ली बहादुर चौधरी हुनुहुन्थ्यो मेरो गुरु, आज
हजुर,
लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। उहाँलाई एक कमै आन्दोलनमा उहाँलाई आरोप लगाएको थियो। हेर्नुहोस्, आरोप के लगाएको थियो भन्नुहुन्छ भने यसले त क्रिस्चियनको पैसा ल्यायो, अर्कोको पैसा ल्यायो, यो कमैयालाई उचाल्यो, सुकुम्बासीलाई उचाल्यो भनेर उहाँलाई आरोप लगाएको थियो।
आरोप लगाए।
उहाँले के भन्नुभयो भने कमैयालाई यस्तो किसिमको अवस्था छ कि मान्छे मरिरहेछन्, खान पाएको छैन, भोको छन्, सारा कुरा छ, घर पाएको छैन, पानी माथिबाट बर्सातको पानी आइरहेछ, तल पानीमा बस्न बाध्य छैन, के को चाहिँ क्रिस्चियनको कुरा गर्नुहुन्छ? कसै राक्षसले पनि सहयोग गर्छु भन्यो भने हामी स्वीकार्न तयार छौँ भने जनताको अवस्था त त्यो छ नि त अहिले।
हजुर
कहाँ दुर्गा प्रसाई भन्दा दुर्गा प्रसाई होस् अथवा को होस् अर्को होस्, जनताले त्यो हेरिरहेको छैन। हाम्रो आवाज कसले उठाइदिन्छ भन्ने कुराहरू जनताले हेरिरहेछन् आज सडकमा।
हजुर।
त्यसैले कसैले जसले पनि आवाज उठायो जनता के हो भने सङ्गठित रूपमा केही हाम्रो चाहिँ समस्या समाधान हुन्छ कि भनेर सडकमा आउँछन्।